मुभीको स्टार्टिङ जिनलाई देखाउँदै हुन्छ, जो आफ्नो बहिनीलाई लगेर डाक्टरकोमा गएको थियो, किनभने जिनको बहिनीलाई हार्टमा प्रब्लम हुन्छ। डाक्टर जिनलाई भन्छन् कि यदि हामीहरूले अहिले नै तिम्रो बहिनीको अपरेसन गरेनौ भने यसलाई पछि बचाउन सकिँदैन। जिनको फ्यामिलीमा हार्टको प्रब्लम धेरै नै कमन थियो, किनभने उसको मम्मी पनि हार्टको प्रब्लमको कारणले नै डेथ भएको थियो र मम्मीको डेथ भएपछि बाबाले पनि उनीहरूलाई छाडिदिएका थिए। त्यसैले आमा बुबा नभएपछि जिन नै आफ्नो बहिनीको ख्याल राख्छ। जिनको एउटा सानो मोबाइल रिपेयरिङको दोकान पनि छ, जसको नाम हुन्छ नाइस भ्यू। यही सानो दोकानबाट नै जिन र उसको बहिनीको खर्च चल्थ्यो। एक दिन जिनको साथी उसलाई एउटा वेयर हाउसमा लैजान्छ। त्यसपछि ऊ कपडा हटाएर जिनलाई एउटा ठुलो बक्सको पहाड देखाउँछ। जिनको साथीले भन्छ कि यो सबै बक्सभित्र 1 लाख सेकेन्ड ह्यान्ड मोबाइल फोन छ र यो वेयर हाउसको मालिक पनि 8-10 वर्षको लागि जेल गएको छ, त्यसैले यो मोबाइल यत्तिकै कबाडीको रूपमा बसेको छ। त्यसैले तिमी यो सबै मोबाइल फोनलाई 1 लाख यानमा लैजाऊ, त्यसपछि तिमी यो सबै मोबाइल फोनलाई रिपेयर गरेर डबल प्राइसमा बेच्न सक्छौ। जिन आफ्नो साथीको त्यो कुरा सुनिसकेपछि ऊ त्यो गोल्डन अपर्च्युनिटीलाई यत्तिकै जान दिँदैन थियो, किनभने उसलाई आफ्नो बहिनीको अपरेसन गर्नको लागि धेरै नै पैसा चाहिएको थियो। अहिले उसँग त्यति धेरै पैसा नै हुँदैन। त्यसैले ऊ टेस्ट गर्नको लागि एउटा मोबाइल फोन लगेर आफ्नो पसलमा जान्छ र त्यो मोबाइललाई ठिक गर्ने कोसिस गर्छ, तर लक्किली फर्स्ट एटेम्पमा नै त्यो मोबाइल ओपन हुन्छ। यो देखेर जिन खुसी हुँदै अर्को दिन बिहान ब्याङ्कमा जान्छ, किनभने उसलाई यो सबै फोन किन्नु पर्ने थियो, तर उसँग कतै पनि पैसा नै थिएन। त्यसैले ऊ ब्याङ्कबाट लोन ल्याउँछ। ब्याङ्कबाट लोन पाइसकेपछि जिन सेकेन्ड ह्यान्ड मोबाइल सपमा जान्छ र सप ओनरलाई त्यो सेकेन्ड ह्यान्ड फोन देखाउँछ जुन उसले रिपेयर गरेको थियो। मोबाइल धेरै नै राम्रो कन्डिसनमा हुन्छ। त्यसपछि जिनले सपकिपरलाई भन्छ कि मसँग यस्तो धेरै नै फोन छ, हामीहरू त्यो सबै फोनलाई बेचेर धेरै नै राम्रो पैसा कमाउन सक्छौँ। त्यहाँ उनीहरूले डिल फाइनल गर्छन्। जिन सबै मोबाइलको पैसालाई क्यालकुलेट गर्छ, जहाँ उसलाई थाहा हुन्छ कि त्यो सबै मोबाइलको पैसाबाट 10 लाख यानसम्म प्रोफिट हुन्छ। त्यो सबै पैसाबाट ऊ आफ्नो बहिनीको सर्जरी पनि गर्न सक्थ्यो र बाँकी बचेको पैसाले उनीहरूको लाइफ स्टाइल पनि पुरै चेन्ज हुन्थ्यो। त्यसपछि के थियो र जिन सबै मोबाइललाई एक एक गर्दै रिपेयर गर्न लाग्छ। उसले बल्ल 7-8 मोबाइल मात्र रिपेयर गर्न के पाएको थियो। गभर्मेन्टले एउटा नयाँ अनाउन्समेन्ट गर्छन् कि आजबाट न त कोही मान्छेले सेकेन्ड ह्यान्ड मोबाइल किन्न पाउँछ न त कसैले बेच्न नै। यदि कसैले सेकेन्ड ह्यान्ड मोबाइल फोन किनेको वा बेचेको पाइएमा उसलाई 5 सालको जेल र 3 लाख जरिवाना हुनेछ। यो न्युज थाहा पाइसकेपछि पनि जिन ती मोबाइललाई लगेर त्यही सप ओनरकोमा जान्छ, तर सप ओनरले भन्छ कि अब हामी यो तिम्रो मोबाइल फोनलाई किन्दैनौँ र हाम्रो डिल पनि यहीँ क्यान्सल भयो। यसको मतलब जिनसँग जुन त्यो पुरै मोबाइल फोनको पार्ट थियो त्यो अब फेरि कबाडी नै भयो। त्यो देखेर जिन धेरै नै डिप्रेस हुन्छ। त्यसपछि ऊ त्यो कम्पनीमा जान्छ जसको यो मोबाइल फोन थियो। जिन त्यो कम्पनीको म्यानेजरसँग भेट भएर भन्छ कि मसँग तपाईँको कम्पनीको धेरै नै फोनहरू छ, मलाई थाहा छ कि सेकेन्ड ह्यान्ड फोन बेच्न इलिगल छ, तर त्यो भित्रको पार्ट एकदमै नयाँ छ जसलाई निकालेर हामी अरू देशमा बेच्न सक्छौँ, जसबाट कम्पनीलाई ह्युज प्रोफिट हुन्छ। उसको त्यो कुरा सुनेर म्यानेजरले भन्छ कि यस्तो हुनै सक्दैन, किनभने पहिला सबै पार्टको क्वालिटी टेस्ट गर्नुपर्छ, त्यसमा तिम्रो कुनै पनि फोनको पार्टले क्वालिटी पास नै गर्न सक्दैन। तर जिनले भन्छ कि यस्तो हुनेको चान्स अलमोस्ट जिरो छ, किनभने मलाई विश्वास छ कि त्यो सबै मोबाइलको पार्टहरू धेरै नै राम्रो कन्डिसनमा छन् र अर्को कुरा म आफै नै त्यो मोबाइलको पार्टलाई धेरै नै राम्रोसँग झिक्नेछु, जसबाट मेरो सबै प्रोडक्ट क्वालिटीमा सजिलै पास हुनेछन्। जिनको त्यो कन्फिडेन्स देखेर म्यानेजरले भन्छ कि यदि तिम्रो त्यो मोबाइलको पार्टले क्वालिटी चेक पास गर्छन् भने हामी त्यसपछि थप कुरा गरौँला। अर्कोतिर जिनको सपमा ब्याङ्कको मान्छेहरू आउँछन् र उसलाई धम्की दिँदै भन्छन् कि यदि तिमीले एक हप्ताभित्र ब्याङ्कको किस्ता तिरेनौ भने हामी यो तिम्रो सपलाई सिज गरिदिन्छौँ। त्यसपछि जिन आफ्नो पुरै फोकस लगाएर त्यो मोबाइलको पार्टलाई निकाल्न लाग्छ र त्यो मोबाइलको पार्टलाई क्वालिटी टेस्ट गर्नको लागि कम्पनीमा पठाउँछ। क्वालिटी टेस्टमा यो सबै पार्टहरू पास हुन्छन्। यो देखेर जिन त्यो कम्पनीको म्यानेजरसँग गएर भेट हुन्छ र भन्छ कि मेरो सबै पार्टहरू क्वालिटी पास भएका छन्, तर म्यानेजरले त्यो मोबाइलको पार्टहरू किन्न मान्दैन। यसैबीच जिन कम्पनीको मालिकलाई देख्छ। जिन मालिकसँग कुरा गर्ने कोसिस गर्छ, तर उनी ट्रेनको लागि लेट भएको कारणले जिनको कुरा नै नसुनेर त्यहाँबाट कारमा चढेर जान्छन्। त्यसपछि जिन आफ्नो स्कुटरबाट नै कम्पनीको बोसको पिछा गर्न लाग्छ, तर हतार हतार र हाई स्पिड भएको कारणले जिनको एक्सिडेन्ट हुन्छ। तर ऊ हार मान्दैन र सर्टकट ल्याएर कम्पनीको मालिकको सिट नजिकै गएर बस्छ। जिन त्यहाँ कम्पनीको मालिकलाई रिक्वेस्ट गर्दै भन्छ कि के तपाईँ मलाई आफ्नो कुरा राख्नको लागि 5 मिनटको टाइम दिन सक्नुहुन्छ? त्यो देखेर कम्पनीको मालिक जिनलाई आफ्नो कुरा राख्नको लागि पर्मिसन दिन्छन् र जिनको सबै कुरा सुनिसकेपछि भन्छन् कि यदि तिम्रो सबै पार्टले क्वालिटी पास गर्छ भने म तिम्रो सबै पार्टलाई किन्ने छु, तर यो कामको लागि न त तिमी तिमीलाई कम्पनीबाट कुनै वर्कर मिल्नेछ न त एडभान्स पैसा नै। यसको मतलब त्यो सबै काम जिन एक्लैले नै ह्यान्डल गर्नुपर्नेछ। यो सुनेर जिन थोरै निराश हुन्छ, तर ऊ थोरै सोचिसकेपछि काम गर्नका लागि मान्छ, किनभने उसँग अरू कुनै पनि अप्सन नै थिएन। त्यसपछि जिन आफ्नी बहिनी रिनालाई स्कुलबाट ल्याउन जान्छ। रिना उसको हातमा चोट देखेर धेरै नै रिसाउँदै भन्छ कि तपाईले स्कुटरलाई अगाडि हेरेर आरामले चलाउनु पर्छ र उनीहरू कुरा गर्दा गर्दै घर जान्छन्। अर्को दिन जिन आफ्नो छिमेकीसँग भेट हुन जान्छ र छिमेकीलाई रिक्वेस्ट गर्दै भन्छ कि तपाई मलाई यो प्रोजेक्टमा हेल्प गर्नुहोस्, किनभने जिनलाई यस्तो मान्छे चाहिएको हुन्छ जसलाई ऊ आँखा चिम्मा गरेर भरोसा गर्न सकोस् र त्यो मान्छेले ऊ नभएको बेलामा पनि सजिलै उसको कामलाई ह्यान्डल गरोस्। जिनको छिमेकीले भन्छन् कि जुन काम तिमी गर्न लागिरहेका छौ त्यो काम धेरै नै रिस्की छ, यसबाट तिमी आफूसँग भएको चिज पनि गुमाउन सक्छौ। तर जिनले भन्छ कि बहिनीको अपरेसन गर्नका लागि मसँग बल्ल एक साल मात्र बाँकी छ र जसको लागि धेरै नै पैसा चाहिएको छ, जुन अरू सानोतिनो कामबाट यति धेरै पैसा कमाउन नै सकिँदैन, त्यसैले जसरी भए पनि यो काम मैले गर्नु नै पर्छ। जिनको त्यो इमोसनल कुरा सुनेर उनी जिनसँग काम गर्नका लागि रेडी हुन्छन्। अब जिनलाई ठुलो ठाउँ र टिमको आवश्यकता थियो जहाँ ऊ यो सबै मोबाइलको पार्ट पूर्जालाई निकाल्न सकोस्, तर जिनसँग पैसा नै हुँदैन। नेक्स्ट सिनमा ब्याङ्कको मान्छेहरू आएर उसको त्यो सानो सपलाई पनि सिल गरिदिन्छन्, किनभने जिनले आफूले ल्याएको लोनको किस्ता भर्न सकेको नै थिएन। जिनको फाइनेन्सियल कन्डिसन धेरै नै खराब हुन्छ। त्यसपछि ऊ आफ्नो स्कुटरलाई पनि बेचिदिन्छ। कामको लागि जिन आफ्नो साथीसँग जान्छ र उसको खुट्टा समात्दै भन्छ कि प्लिज साथी मलाई एउटा काममा लगाइदे। उसको साथी जिनलाई विन्डो क्लिनिङको जबमा लगाइदिन्छ। जिन हावामा अडिएर यी ठुलो ठुलो ग्लासलाई सफा गर्छ। त्यसपछि ऊ एउटा सस्तो सस्तो रुमलाई रेन्टमा पनि ल्याउँछ जहाँ ऊ यो सबै मोबाइलको पार्ट पूर्जा निकाल्न सकोस्। तर जिनको अगाडि अझै पनि एउटा मेन प्रब्लम बाँकी नै थियो र त्यो प्रब्लम थियो वर्करको, किनभने ऊ एक्लैले सबै काम गर्न सक्दैन थियो, त्यसैले उसलाई टिमको आवश्यकता थियो। तर जिनसँग उनीहरूलाई दिनका लागि पैसा नै हुँदैन। त्यसैले जिन डिसाइड गर्छ कि ऊ यस्तो मान्छेहरूलाई खोज्नेछ जोसँग काम र पैसा नै छैन। एक दिन जिनको भेट एउटा लेडीसँग हुन्छ जो पहिला इलेक्ट्रोनिकको कम्पनीमा काम गर्थिन्, तर एक दिन कम्पनीको एक्सिडेन्टमा परेर उनले सुन्ने शक्ति नै गुमाइन्, त्यसैले उनलाई कम्पनीबाट निकालिदिए। अहिले उनी सानोतिनो काम गरेर आफ्नो गुजारा गरिरहेकी छिन्। उसको पुरै स्टोरी सुनिसकेपछि त्यो लेडी काम गर्नका लागि रेडी हुन्छन्। त्यसपछि जिन फेरि अर्को मान्छेको घर जान्छ जो पहिले एक फेमस कम्पनीको म्यानेजर थियो र फाइटर पनि, तर एक दिन फाइटिङमा उसको कारणले अर्को फाइटरको डेथ हुन्छ। त्यही कारणले उसलाई जेलको सजाय भयो र जबबाट पनि निकालिदिए। अब ऊ जेलबाट बाहिर त आयो, तर गर्नका लागि कुनै काम नै थिएन। त्यसैले जिन उसलाई पनि आफ्नो टिममा ल्याउँछ। जिन थर्ड मान्छेलाई भेट्न जान्छ जो विवाह गर्न त चाहन्थ्यो, तर उसँग पैसा नै हुँदैन। जिन उसलाई पनि कन्भिन्स गर्छ। जिन यसरी नै मान्छेहरूलाई खोजेर एउटा टिम बनाउँछ। यिनीहरू सबै आफ्नो आफ्नो फिल्डमा एक्सपर्ट भइसकेका छन्। उनीहरू दिनरात यहाँ धेरै नै मिहिनेत गरेर काम गर्छन् र यिनीहरूको कम्पनीको नाम हुन्छ नाइस भ्यू। जिन पनि धेरै नै मिहिनेत गर्छ, किनभने उसलाई आफ्नो बहिनीको अपरेसन गर्नुपर्ने थियो। त्यसैले ऊ पैसा जम्मा गर्नका लागि दिनमा विन्डो क्लिनिङको काम गर्छ र रातमा मोबाइलको पार्टलाई निकाल्छ। यसरी नै केही दिन बित्छ। एक दिन जिन आफ्नो बहिनीसँग त्यही मान्छेको विवाहमा जान्छ जसले विवाह गर्न खोजेको त हुन्छ, तर उसँग पैसा नभएर रोकिएको थियो। पार्टी पछि उनीहरू घर आउँछन्, तर उनीहरू घरको बाहिर एउटा नोटिस भेट्टाउँछन् जसमा त्यो घरको मालिकले लेखेका थिए कि तिमीले 3 महिनादेखि घरको भाडा नै दिएका छैनौ, जबसम्म तिमी मलाई पैसा दिँदैनौ त्यो बेलासम्म तिमी यो घरमा बस्न पाउँदैनौ। जिन त्यो देखेर धेरै नै स्याड हुन्छ, किनभने उसँग बस्ने अर्को कुनै ठाउँ नै थिएन। त्यसैले ऊ आफ्नो फ्याक्ट्रीमा आउँछ जहाँ उनीहरू मोबाइलको काम गर्थे। जिन बहिनीको लागि कार्टुनबाट एउटा बेड बनाउँछ। ऊ बहिनीलाई यस्तो हालतमा देखेर धेरै नै दुखी हुन्छ, किनभने बहिनी बिरामी भएको छ भन्ने थाहा पाएपछि पनि यस्तो अवस्थामा राखिरहेको थियो। तर ऊ अहिले अरू केही पनि गर्न सक्दैन थियो। पैसा नभएको कारणले जिन त्यो फ्याक्ट्रीको पनि रेन्ट तिर्न सकिरहेको हुँदैन। एक दिन त्यो फ्याक्ट्रीको मालिकले पनि भन्छन् कि यदि तिमीले एक महिनाभित्र यो फ्याक्ट्रीको भाडा दिएनौ भने तिमीले यो ठाउँ पनि खाली गर्नुपर्छ। यो देखेर जिन कम्पनीको म्यानेजरसँग गएर केही पैसा माग्छ, तर म्यानेजरले भन्छ कि हाम्रो बोसले तिमीलाई पहिला नै सबै कुरा भनेका थिए, त्यसैले मैले तिमीलाई कति पनि पैसा नै दिन मिल्दैन। म्यानेजरको यो कुरा सुनेपछि जिन अझ धेरै टेन्सनमा आउँछ र जुन मान्छेहरू उसको काम गर्न आउँथे ऊ उनीहरूलाई भन्छ कि मैले तिमीहरूलाई आजसम्म एक रुपियाँ पनि दिएको छैन र पछि पनि थाहा छैन कि दिन पाउँछु कि पाउँदिन। अब त हामीहरूलाई यो फ्याक्ट्री पनि खाली गर्नुपर्नेछ। यो कुरा सुनिसकेपछि जिनको सबै साथीहरू त्यहाँको सबै सामान उठाएर आफ्नो घर लैजान्छन् र घरबाट नै काम सुरु गर्छन्। तर जिनसँग त बस्नका लागि कुनै घर नै थिएन, किनभने ऊ फ्याक्ट्रीमा नै बस्थ्यो। तर त्यो ठाउँ पनि जिन खाली गरेर एउटा नर्सिङ होममा बस्न जान्छ। त्यसपछि जिन दिउँसो विन्डो क्लिनिङको काम गर्छ र रातिमा स्पेयर पार्ट निकाल्छ। यसरी नै सबैजना एक महिनाभित्र सबै मोबाइलको पार्टलाई निकालेर सक्छन् र उनीहरू सबै पार्टलाई एक ठाउँमा जम्मा गरेर क्वालिटी टेस्ट गर्नका लागि पठाउँछन्। केही दिनपछि उनीहरूलाई त्यो कम्पनीमा बोलाइन्छ। त्यहाँ कम्पनीको मालिकले भन्छन् कि हामीहरूले त्यो स्पेयर पार्टलाई क्वालिटी टेस्ट गर्नका लागि पठाएका थियौँ र सबै पार्टहरूले क्वालिटी पास पनि गरेका छन्, त्यसैले म तिमीलाई 2 सालको कन्ट्र्याक्ट दिन चाहन्छु। यो सुनेर जिन र उसको सबै साथीहरू खुसी हुन्छन्। अब जिनसँग पैसा पनि आउन लाग्छ, त्यसैले ऊ आफ्नी बहिनीको अपरेसन पनि गराउँछ। यसरी नै 6 साल बित्छ। अब जिन नाइस भ्यू कम्पनीको CEO बनेको छ, जुन कम्पनी अहिले चाइनामा टप 10 कम्पनीको लिस्टभित्र पर्थ्यो र जिनको नाममा सबैभन्दा छोटो समयमा यङ्गेस्ट CEO बन्ने वर्ल्ड रेकर्ड पनि बनेको छ। र यही ह्याप्पी इन्डिङको साथमा यो स्टोरी यही इन्ड हुन्छ।